हुन त छोरा मान्छेलाई पनि गाह्रै हुन्छ, तर छोराको तुलनामा छोरी मान्छेलाई अलि बढी गाह्रो हुन्छ। के गर्नु, हामी छोरी मान्छेको कर्म नै त्यस्तै। सोच्नुस् न, एउटा मान्छेले अर्को मान्छेलाई जन्माउनु अरे, कल्पना गर्नुस् त कति गाह्रो हुन्छ होला। त्यो बच्चा जन्माउँदा आइमाईहरूले कसरी त्यो पीडा सहन्छे होला। तर त्यही बेला उसको लोग्नेले, उसको परिवारले त्यो पीडा बुझ्दैन भने तपाईहरू के भन्नुहुन्छ? हेलो साथीहरू, आज म तपाईहरूलाई छोरीको कर्म भन्ने नेपाली लोककथा सुनाउन जाँदैछु। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। हैन, कस्तो चाहिँ ज्यान हो, बच्चै नअडिने 2-4 महिनामै छ्याछ्या। पँधेराबाट गाग्री ल्याउँदै गर्दा सासूले सुन्तलीलाई हेर्दै कराउन थाली। सुन्तली भने केही नबोलिकन भित्र पसिन्। सुन्तली र बिरेको बिहे भएको 5 वर्ष भइसकेको थियो, तर 5 वर्ष बितिसक्दा पनि उनीहरूको सन्तान भने भएका थिएनन्। सुन्तली दुई जिउकी त हुन्थिन्, तर 2-4 महिनामा उसको बच्चा खेर जान्थ्यो। यसरी लगातार 5-6 चोटि बच्चा खेर गएपछि सुन्तलीले पनि हार खाइसकेकी थिए। सहरको अस्पतालतिर लगे निको हुन्छ भनेर त उनले सुनेकी थिए, तर उसको कुरा कसले सुनिदिने? उसको चिन्ता गरेर कसले उसलाई अस्पतालमा लगिदिने? बरु यसबाट बच्चा भएन भने अर्की बुहारी ल्याउँछु भनेर सासु भनाउँदै बुरुक बुरुक उफ्रिराथी। सुन्तलीको लोग्ने बिरे भने एक नम्बरको जडिया थियो। घरको त उसलाई केही मतलब नै थिएन। गाउँ गाउँ डुल्दै जाँड धोक्दै हिँड्ने, बाटा बाटामा खेततिर अस्तव्यस्त हुँदै सुत्ने उसको दिनचर्या नै थियो। दिनहरू बितिरहँदा फेरि सुन्तली गर्भवती भइन्। फेरि सुरु भयो त्यो रिङ्गटा लाग्न, वाकवाकी आउन, खानेकुराहरू परैबाट गनाउन। छोरी मान्छेलाई त्यस्तो बेला कति गाह्रो हुन्छ नि। एक दिनको कुरा हो, घरमा नन्द र उसको लोग्ने आएको थियो। सासूले फाटबाट 2 केजी खसीको मासु ल्याइन् र सुन्तलीलाई दिँदै भनिन्, ला त यो मासु मिठो गरेर पका। मासु देख्न साथ दौडिँदै सुन्तली उल्टी गर्न बाहिर गइन्। आमा, मासुमा त नाक लाएको छ, अरू तिउन पकाउँदा हुँदैन? सुन्तलीले डराउँदै सोधिन्। ज्वाइँ राजा घरमा आएको बेला अरू सब्जी बनाउनु होला होइन? लाज नभाकी धेरै नाटक नपार, खुरुक्क पका। अलच्छिनीको 2-4 दिनको चटक त हो नि, फेरि त्यस्तै भइहाल्छ। सासू रिसाउन थाली। बिचरा सुन्तलीले कतिचोटि उल्टी गर्दै त्यो मासुको तरकारी पकाइन्।
होइन, यसपाला के साह्रो गाह्रो भएको, यो भन्दा अगाडितिर त यति विधि गाह्रो भएको थिएन त।
सुन्तलीले आफैलाई प्रश्न गरी र भरे खाना खाने बेला मासुको बास्नाले गाह्रो भएर उनी माथि आफ्नै कोठामा गएर बसिन्। तब च्याठिँदै सासू कोठामा आइन् र होइन कस्तो आइमे हो, घरमा छोरी ज्वाइँ आएका छन्, त भने माथि मजाले बस्ने, ज्वाइँ राजाले के ठान्लान्?
भन्न थालिन्,
भात चाहिँ कसले, तेरो बाउले आएर पस्किदिन्छ?
त्यस्तो नभन्नु न आमा, मासुको बास्नाले साह्रै गाह्रो भएर मर्नै लागे, त्यसैले यहाँ आएर बसेकी।
अझै बढी बोल्ने, तैँले मात्र बच्चा पाउन लाग्या हो र? कस्तो हुन्छ हामीलाई थाहा छैन, तेरो आराम गर्ने बहाना मात्र हो। त्यही पनि यसो आराम गरे पनि भुँडीमा बच्चा अडे त हुने नि। अलच्छिनीको जहिले पनि खेर जान्छ। छिट्टो तल मुन्टी, उहाँ छोरी ज्वाइँलाई खाना पस्केर दे।
सासूको तीखो वचनले सुन्तलीको आँखा भरिए। बिचरी सुन्तलीलाई रातभर पनि बान्ता आउला आउला जस्तो भएर कति गाह्रो भयो।
गाह्रो भयो भनेर पनि कसलाई भनौँ, लोग्नेलाई भनौँ भने जाँड धोकेर अस्तव्यस्त भई सुतिरहेको थियो। अनि सासूलाई भनौँ भने कसैले नपाएको बच्चा भनेर वचन लगाइहाल्थिन्। खोपामा राखेको एक दाना हरियो लप्सी टोक्दै ऊ त्यस रात निदाइन्। पहिला पहिला 1-2 महिनामै खेर जाने उसको गर्भ भने अहिले अडिएको थियो। उनी 4 महिनाको गर्भवती थिइन्। अब भने सुन्तलीले पनि आफ्नो पेट सुमसुमाउँदै आमा हुनुको सुख महसुस गर्न थालेकी थिए। ए सुन्तली, तँलाई के हाम्रो छोरा भइदियोस् जस्तो लाग्छ कि छोरी?
बिरेले एक साँझ सुन्तलीलाई सोधेको थियो, केही जस्तो पनि लागेको छैन, 9 महिनासम्म सकुशल बच्चा अडिएदेखि हुने जस्तो भइरहेछ। यसपाला पनि भएन भने तपाईँकी आमाले अर्की बुहारी ल्याउँछु भन्नुभएको छ। सुन्तलीले जवाफ दिइन्। तिनले भनेर हुन्छ, म अर्को बिहे गर्दै गर्दिन, मलाई त तेरै माया लाउँछ। जाँड रक्सी नखाँदा बिरे देउता जस्तै थिए। सुन्तलीलाई धेरै माया पनि गर्थे, तर जाँड बिना बिरे के बस्न सक्थ्यो र? यता गर्भ बढे सँगसँगै सुन्तलीलाई भने झन झन शारीरिक रूपले गाह्रो हुँदै थियो। उनलाई अझैसम्म पनि खाना राम्रोसँग रुचेको थिएन। जे खान्थिन् नि तुरुन्त वाकिहाल्थिन्, अनि आराम आराम भने एकैछिन पनि गर्न पाउँदिनथी। होइन, घाम लागिसक्यो, यो सुन्तली भने अझै सुतिरहने। हामी भएको भए यो बेलासम्म त पँधेरो गएर घाँसको भारी ठ्याक्क ल्याइसक्थ्यौँ। उहाँ महारानी भने हेर न, अझैसम्म पनि पसारिरहने। ए सुन्तली, बोलाएको पनि सुन्दैनस्? तब बिस्तारी सुन्तली भित्ता समाउँदै बाहिर निस्किन्। आमा, आज भोलि निकै गाह्रो हुन्छ, रिङ्गटा लागेर टाउको उठाउनै सक्दिन। रातभरि पनि बान्ता आउला आउला जस्तो भएर एकैछिन सुतेकी छैन। अहिले बिहान भर्खर आँखा लाग्यो, त्यसैले। सुन्तलीको कुरा सुनेपछि सासू झनै च्याठिन थाली। ए बाबै, कस्तो कुरा गरे कि? बच्चा पाउनु कुन चाहिँ ठुलो कुरा हो र? मैले 5-6 जना पाएँ। घाँस काट्ने बेला बच्चा पाएपछि पछाडि घाँसको भारी अनि अगाडि बच्चा समातेर आउने मै हुँ। अहिलेकालाई चाहिँ हेर न, अलिकति पेट भारी हुँदा पनि 7 गाउँ थर्काउनु पर्ने। जा पँधेराबाट पानी भरेर लिएर आ, धेरै नाटक नपार। सुन्तली रुँदै रुँदै पँधेरामा जान्थिन्। पँधेरामा गाउँका अरू आइमाईहरूले पनि सुन्तलीलाई भन्दै थिए, सुन्तली तिम्रो त के पहिला पनि कतिचोटि बच्चा खेर गएको गाई गर्छ नि त। हाम्रो आमाजुले भन्नुभएको थियो होइन, त्यस्तो आइमाईहरूले त बच्चा पाउने भयो भने स्वास्थ्य चौकीमा गएर देखाउनु पर्छ अरे, नभए छ नि फेरि पनि पहिलाको जस्तै गाह्रो हुन्छ रे, बच्चा खेर जान्छ रे के, अनि कहिले पनि बच्चा पाउनै सक्दैन रे। फेरि पनि सुन्तली डराउन थाली। उनले साँझमा आफ्नो लोग्ने बिरेलाई भनिन्, सुन्नु न, मलाई के भोलि स्वास्थ्य चौकीसम्म लैजानु न है, ज्यान गलेर मर्नै लागे, केही रुच्दा पनि रुच्दैन। अहिले त बल्ल बल्ल अडिएको छ, फेरि यो पनि अडिएन भने। हरे फेरि त्यही कुरा, स्वास्थ्य चौकी गएर केही हुन्न के, तिनीहरू पैसा खानालाई मात्र बसेका हुन्। खै त हाम्री आमाले त्यत्रो 4-4 बहिनीहरू मेरै आँखा अगाडि पाए, आमालाई त केही गाह्रो भएन। अब दुई जुकी भएको आइमाईहरूलाई बान्ता आइहाल्छ नि, तिमीलाई मात्र के को महाभारत हो र? संसारमा कसैले बच्चा नपाएको जस्तो नगर न। बिरेको यति कुरा सुनेपछि सुन्तलीले न्याउरो हुँदै भनिन्, होइन तपाईँ पनि के भएको? तपाईँलाई पनि मैले नाटक पारेको जस्तै लाग्छ। मेरो कोखमा एउटा बच्चा हुर्कँदैछ, मेरो शरीरमा के भइरहेछ, कस्तो भइरहेछ तपाईँले नबुझे कसले बुझिदिने? भोक लागेर मर्नुहुन्छ, तर केही रुच्दैन, जे खायो त्यही बान्ता हुन्छ। हात गोडा पुरै सुनिरहेछ, टाउको दुख्छ, पेट दुख्छ, ढाड दुख्छ, मान्छेलाई कति गाह्रो हुन्छ। एक फेर स्वास्थ्य चौकी लगे त भइहाल्यो नि। सुन्तलीले आफ्नो कुरा भन्दै थिइन्, तर लोग्ने भनाउँदो त अघि नै सुतिसकेको रहेछ। बिचरी मेरी आमा, मेरी आमाले पनि मलाई यसै गरी गर्भमा राख्नु भएको थियो होला। म पेटमा हुँदा उहाँलाई पनि यसरी नै गाह्रो भएको थियो होला। सुन्तली त्यस रात आफ्नो आमालाई सम्झेर निकै बेर रोइन्। आमाको घाउ आमा भएपछि मात्र बुझ्छन् भन्ने कुरा उसले बल्ल बुझिन्। भोलिपल्ट पँधेराबाट गाग्री बोक्न नसकेर उनी बाटोमै रोइबसेकी थिइन्। त्यत्तिकैमा गाउँले चम्पा भाउजूको आमाजु त्यहाँ आइपुगे। सुन्तली, के भयो? किन रोइराकी? रोइराको हो कि के हो? ए दिदी पो, सहरबाट कहिले आउनुभयो तपाईँ? आउन त अस्ति आएको। हेर हेर, त्यत्रो पेट छ, त्यो गाग्रो त बिरेले बोकेको भए भइहाल्थ्यो नि, तिमीले किन बोकेकी? बोक्छ बिरेले, उहाँलाई जाँड खाँदैमा फुर्सद छैन, के गर्नु दिदी? हाम्री सासूलाई त 5-6 वटा बच्चा पाउँदा पनि गाह्रै भएन भन्नुहुन्छ, मलाई त के विधि गाह्रो भएको। यो गर्भ हो कि काल हो, मर्नै लागिसके।
केही रुच्दैन, पानी खाए पनि बान्ता आइहाल्छ। अनि सासू चाहिँ कति अलच्छिनी भनेर कराइराख्नुहुन्छ। मलाई चाहिँ फेरि यो बच्चा पनि खेर जाला भन्ने पिर, अर्कातिर शरीर गलेको देखेर बाँच्नै मन छैन। सुन्तली भक्कानिन थाली। आम्मै, के भनेको सुन्तली? उनको कुरा सुनेपछि आमाजुले सुन्तलीको टाउकोमा मुसार्दै भनिन्, त्यस्तो पनि बोल्छन् त, सबैलाई यस्तै गाह्रो हुन्छ नि, सबैको पीडा त्यही त हो नि, हामी छोरी मान्छेहरूको कर्म त्यस्तै। तर अरू आइमाईहरू चाहिँ गाह्रो भयो भनेर आराम गरी बस्छन्, तर तिमीले त आराम भनेको फिटिक्क गर्नै पाउँदिनौ, त्यही भएर हो कि तिमीलाई झनै गाह्रो भएको। खै के हो के हो दिदी, सासूले चाहिँ गाह्रै हुँदैन भन्नुहुन्छ, मलाई चाहिँ यहाँ यस्तो गाह्रो भएको। के रे के रे, तिम्रो सासूलाई गाह्रो भएन रे? कति न, तिम्रो सासूको कुरा मात्र हो, 5-6 जना बच्चा पाएको त हो नि, तर पाएको मध्ये कतिजना बाँचे त? ऊ बेला तिम्री सासूले दुःख पायो भन्दैमा तिमीले पनि दुःख पाउनु पर्ने हो त? त्यही भएर मलाई गाउँमा बस्नै झ्याउ लाग्छ, यहाँ गाउँमा मात्र यस्तो छ, उहाँ सहरतिर त कति परिवर्तन भइसक्यो। ल्याऊ त्यो गाग्रो म घरसम्म पुर्याइदिन्छु। गाग्रो बोकेर तिनी सुन्तलीलाई घरसम्म छोड्न हिँडिन् र परैबाट सुन्तलीको सासूलाई भन्न थालिन्, काकी के हो यो, यस्तो बेलामा पनि बुहारीलाई काम लगाउने हो? उहाँ गाग्रो बोक्न नसकेर पँधेरामा रोइराखिरहेछ। के को बोक्न नसक्नु, यसको नाटक नि। सासू च्याठिन थाली। नाटक होइन काकी, यस्तो बेला कति गाह्रो हुन्छ भनेर त तपाईँलाई पनि त थाहा छ। ए बिरे जन्माउँदा पनि तपाईँलाई कति गाह्रो भएको थियो, हजुरआमाले तपाईँलाई कस्तो नराम्रो व्यवहार गर्थिन् भनेर हाम्री आमाले अझ समेत भन्नुहुन्छ। तपाईँको सासूले तपाईँलाई नराम्रो व्यवहार गर्यो भन्दैमा तपाईँले पनि आफ्नी बुहारीलाई यस्तो हेला गर्न पाइन्छ? हेर्नु है काकी, यस्तो बेला सुन्तलीलाई पोसिलो खाना अनि आराम गर्न दिनु, नभए तपाईँलाई नै पछि गाह्रो होला। यति कुरा राखेर उनी आफ्नै घरतिर गइन्, तर त्यो कुराले सासूको मन यति पनि पग्लिएन। दुनियाँलाई सुनाएर मरी भनेर सासू झनै रिसाउन थालिन्। बाफ्रे, बच्चा पेटमा आएदेखि त्यो 9 महिनासम्म सुन्तलीले कति रात कति दिन कसरी बिताइन् भनेर त कसलाई के थाहा। न केही खानेकुराहरू रुच्नु, जतिखेर पनि उल्टी आउने, जिउ गलेर फतक्कै हुन्थ्यो। फेरि त्यस्तो बेला घरको काम पनि सबै उसैले गर्नुपर्ने। तपाईँहरू आफै सोच्नुहोस् न, त्यस्तो बेला कति गाह्रो हुन्छ, झनै सासू पनि त्यस्ती। अनि लोग्ने भनाउँदोको त कुरै नगरौँ, के गर्नु, हामी छोरी मान्छेको कर्म यस्तै भोग्न लेखेको रहेछ। कहिले काहीँ त लाग्छ हाम्रो साटो यो लोग्ने मान्छेहरूले बच्चा पाउनु नि। एक दिन दुई दिन भन्दा भन्दै सुन्तलीले बच्चा जन्माउने दिन पनि आयो। उसलाई बेथा लाग्यो। होइन, यसलाई कति लामो बेथा लागेको, अलि छिटो छिटो पाउनु नि त्यसको काल। हामीले त फुत्तु फुत्तु पाएका थियौँ त। यस्तो बेलामा पनि सासू यस्तै कुरा गरेर बसिरहेकी थिए। घरमा राखेर बच्चा नजन्मिएपछि बिरेले हिम्मत देखाउँदै सुन्तलीलाई स्वास्थ्य चौकी लग्यो, तर त्यहाँ पनि उपचार नभएपछि उसलाई जिल्ला अस्पतालमा लगियो। डाक्टरहरूले सुन्तलीको अवस्था देखेपछि उसको लोग्ने र सासूलाई नराम्रोसँग झपारे। लाजले ती दुईको अनुहार रातो भयो। उचित उपचार पाएपछि सुन्तलीले एउटा छोरालाई जन्म दिइन्। गर्भावस्थामा सुन्तलीले उचित स्याहार सुसार नपाएकोले गर्दा त्यो बच्चा निकै सानो र कमजोर थियो। त्यो बच्चा देखेपछि सुन्तलीले आफ्नो सारा दुखाइ पीडाहरू भुलिन्। घरमा जति सुखै दुःख भए पनि उनी सन्तानसँगै रमाउन थालिन्, तर उनको त्यो खुसी धेरै बेर टिक्न पाएन। त्यो बच्चा वर्षीको पनि भएको थिएन होला, सुन्तली फेरि पाउने भइन्। अस्पतालका डाक्टरहरूले सम्झाएका थिए कि अब सकेसम्म अर्को बच्चा नपाउनु, यदि पाउनै पर्यो भने पनि घटीमा पनि 3 वर्षको अन्तर चाहिँ राख्नु भनेर। तर यो कुरा कसले बुझोस् र किन बुझोस्, उनीहरूलाई गाह्रो हुने भए पो। बिचरा सुन्तली पछाडि बच्चा अनि अगाडि आफ्नो कोखमा पनि बच्चा च्यापेर घरको कामहरू गर्न थाली। भर्खरै त त्यो 9 महिना पीडाबाट उनी मुक्त भएकी थिए, फेरि त्यही चोट,
फेरि त्यही सास्ती, फेरि पनि उनी पहिलेकै पीडाबाट गुज्रिन थाली। अब भविष्यमा के होला, कसो होला उनलाई केही थाहा छैन। नरोएको त रात नै छैन। काखमा दुधे बच्चा, पेटमा अर्को, फेरि लोग्ने पनि त्यस्तै, सासू झनै महाचण्डाल। मेरो कर्म नै त्यस्तै, छोरी मान्छेको कर्म नै त्यस्तै भन्दै सुन्तलीले आफ्नो भाग्यलाई स्वीकार गरी जीवन बिताइरहेकी छ। उनको जिन्दगी यसरी नै चलिरहेको छ। साथीहरू, प्रेग्नेन्ट हुनु भनेको सानो कुरा होइन नि। यस्तो बेला एउटी आइमाईलाई उचित खानपिन मात्र होइन, परिवारको साथ, मिठो बोली अनि लोग्नेको मायाको पनि जरुरत हुन्छ। हामीले पनि पाएका थियौँ हौ भन्नुको सट्टा हामीले दुःख पायौँ, तिमीलाई चाहिँ पाउन दिँदैनौ भन्यो भने दुई जुकी भएका आइमाईहरूलाई कति राहत हुन्थ्यो। यसरी नै यो कथा यही समाप्त हुन्छ। सुनेका सबै कथाहरूको ह्याप्पी इन्डिङ हुँदैन नि साथीहरू। अब यसपछि के भयो कसो भयो भनेर तपाईँहरू आफै कल्पना गर्नुहोस्। उसको जिन्दगी कस्तो होला, बिरे सुध्रिन्छ होला या भनौँ सुन्तली यसरी नै तर्पी तर्पी बाँच्छिन् होला। यो चाहिँ म तपाईँहरूलाई नै छोड्नेछु।